तिज कस्तो लाग्यो आफ्नो मान्छेसँग तिज मनाउनु पाउँदा?
मलाई तिज पनि आफ्नो मान्छेसँग चिज बनाउँदा मलाई कति रमाइलो लाग्यो।
हेर मस्किएको भेनालाई देखेर नि
मलाई त मजा लाग्यो, मजा मजा मजा।
किन चाक हल्लाउने प्रतियोगिता हुँदैछ, चाकै हल्लाउँदैन सक्दैन अनि यिनीहरूले
उफ्री।
होइन हौ, यस्तो वरिपरि अनि बिचमा एकैछिन
कस्तो लाग्छ? हल्लाउने एकचोटि हल्लाइदिनु, हल्लाएर देखाउनु। यसरी यसरी हल्लाउने हो, यसरी यसरी। ल हल्लाउने कसरी? यता तिलरी सिलरी लगाइसक्यो, यत्रो महँगो तिलरी लगाइसक्यो यार, हल्लाउनै जान्दैन। ल लो साथीहरू, स्वागत छ मेरो नयाँ ब्लगमा होइन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ तिज स्पेसल होइन, विशेष गरेर तिज स्पेसल कस्तो हुन्छ त दुबईमा होइन, टक्क लाएर कसरी मनाइन्छ त दुबईमा होइन। यो चाहिँ इन्टरनेसनल सिटी भन्छ, दुबईको इन्टरनेसनल सिटी है, यस्तो छ गाइस है। हाम्रो गाडी चाहिँ आइसकेको अवस्था छ। अब हामी चाहिँ यहाँबाट टक्क, घाम त धुप त बहुत छ होइन, तर यहाँबाट जान लागेको है। जाने हामी चाहिँ यति बेला भित्र छौँ, आवाज आए पनि नआए पनि पुरै गीतको फिल लिइराख्नु भएको छ। उहाँ चाहिँ दुबईको मोडल हो, आज चाहिँ हाँस्दै हुनुहुन्छ है। यही हो है, त्यहीँ थियो तर त्यो दायाँपट्टि क्याटक यस्ता कोल्टेपट्टि रहेछ होइन। हाम्रो रोजाइ र उहाँहरूको रोजाइ ठ्याक्कै मिल्दो रहेछ। झर्ना चाहिँ ऊ त्यहाँनिर फाइनल्ली झर्ना चाहिँ लागेको थियौँ कि फेरि डेस्टिनेसन चेन्ज होला जस्तो भएर फेरि अहिले चाहिँ ढाक्क लाएर चाहिँ हामी यहाँ आइसकेको अवस्था छ। हाम्रो यो चाहिँ हाम्रो सिमरन दिदी है, हाम्रो पुरानो सुरुवातको दिदी। ओहो ल तपाईँलाई पनि ह्याप्पी तिज है, ह्याप्पी तिज।
ह्याप्पी तिज।
नाचेर ह्याप्पी तिज, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ह्याप्पी तिज।
साथीहरू यतातिर चाहिँ कस्तो भने हामी यति बेला अल मुश्रिफ पार्क, यो यहाँनिर यो इन्टरनेसनल सिटीबाट आएको हामी होइन। यस्तो छ पार्कहरू देख्न सक्नुहुन्छ, किनभने यहाँ अति नै सुनसान। अब यहीँ अगाडि अलिकति उता हवाईजहाज पनि कुदिरहेको छ, अलिकति उतातिर चाहिँ दुबई इन्टरनेसनल एयरपोर्ट पर्छ होइन, डिएक्सबी एयरपोर्ट पर्छ। त्यस कारणले पनि हल्का यहाँबाट प्लेनको ल्यान्डिङहरू हेर्दै टक्क तिजको रमाइलो गर्नलाई हामी टक्क लाएर यति बेला अल मुश्रिफ पार्कमा छौँ। अब यस्तो छ पार्क देख्न सक्नुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ आउँदाखेरि चाहिँ इन्ट्री चाहिँ लाग्छ, एउटा गाडीको 10 दिरामको दरले इन्ट्री चाहिँ लाग्छ। तपाईँहरू एउटा गाडीको 10 दिराम तिरेर भित्र आउन सक्नुहुन्छ। आइसकेपछि बस्ने ठाउँहरू टन्नै छन्। अब धेरै रातिसम्म त यहाँ बस्न पाइँदैन, सायद 10 बजीतिर क्लोज हुन्छ होला। यहाँ चाहिँ कस्तो छ भने तपाईँको बार्बिक्यू गर्नलाई बार्बिक्यूहरू त्यो के भन्छ चुला सुलाहरू पनि व्यवस्था छ। अब अलिकति उतातिर स्विमिङ पुलहरू पनि छ होइन, अलिकति यतातिर के अरे समुद्रहरू हेर्न जान पनि मिल्ने खालको टक्क लाएर सुनसान। तपाईँहरूलाई पनि एकदम सुनसान ठाउँ चाहिएको छ भने होइन, कोही डिस्टर्ब बिना, किन भन्दा यहाँ चाहिँ मान्छेहरू अलिकति कम पनि आउँछन्, किन भन्दा अलिकति सुनसान पनि छ, अलिकति यता साइडतिर पर्ने कारणले पनि अलि मान्छेहरूको सुनसान चाप चाहिँ अलिक कम्ती देख्न पाइन्छ। किनभने यो बन्दै पनि छ, उता उता बनिरहेको पनि छ, फेरि यो धेरै ठुलो वर्ग किलोमिटरमा फैलिएको भएर मान्छेहरू अब कोही उतातिर कोही उतातिर, अहिले अब दिउँसोको बेला भएर पनि त्यति मान्छे देख्न पाइँदैन।
दिदी र बहिनी नाचौला पोते लगाएर छमे छमे छमे, तिजको लहर आयो लै, तिजको लहर आयो भरि लै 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 लै, दोर्याम दोर्याम दोर्याम, मकैबारी कोर्याम कोर्याम, हरियो काँक्रा दोर्याम दोर्याम ल।
अलि यता अलि यता, यो त तिजको गीत होइन क्या, एकचोटि उफ्रेर यस्तो यस्तो नि गर्नु उफ्रेर। अझ यता हुनुहुन्छ है सबैजना चाहिँ है।
यहाँ डाँडामै बस्नुपर्छ।
अनि यहाँ हावा चल्यो, यहाँ यहीँ स्पोट चाहिँ यहीँ राख्नुपर्छ होइन, मस्त मिठो हावा चलेर रहेछ यार। आम्मा, यसलाई कसले गर्मी भन्छ र? अब झ्याउ लाग्यो, अब कसैलाई तल बस्नु झ्याउ लाग्यो भने रुखतिर पनि बस्न सकियो होइन, टक्क लाएर। ल हाम्रो दिदीबहिनीहरू चाहिँ तल हुनुहुन्छ होइन, हामी चाहिँ यहाँ यसो ठाउँ भिजिट गर्दैछौँ। यो चाहिँ हाँस्न मन नलाई नलाई हाँसेको हो है, हाँसो चाहिँ। हामी चाहिँ तल हुनुहुन्छ। अब चाहिँ फाइनली यहाँ बसेर नाच्नु। यो चाहिँ मेरो बुढी होइन, यो चाहिँ मेरो बुढी।
यो चाहिँ मेरो बुढी अनि के
यसले चाहिँ यो साडी लाउनलाई चाहिँ अघिदेखि लगभग 17-18 चोटि चाहिँ यो साडी खोली ओली, तर खासै पनि अहिले राम्रै देखियो रहेछ, अहिले त धेरै भेरी गुड छ।
ठिकै छ अहिले त यार।
ल एकचोटि नाच्दैन त यही खुसीमा।
ओ
ए एकछिन एकछिन भएन के, उहाँलाई चाहिँ हातमा लिन्न कसैले काखमा, कसैले काखमा लिनु नि बल्ल हुन्छ। ए यिनीहरूलाई कति गाह्रो नि, राम्रो राम्रो हेर फाइट गरेका हुन् कि के अचार पिसेका हुन्, बेलैमाथि अचार पिसेको भए त आउँथ्यो। ल ल ल सब रेडी हो, टिकटक बनाउन ल।
पुरै।
ए लेडिज पार्टीसँग हिँडेपछि खाना त त्यस्तै हो, कुनै दुई चारजना यता कुनातिर फोटो खिच्याछन्, दुई चारजना उता कुनातिर फोटो खिच्याछन्, दुई चारजना यता कुनातिर फोटो खिच्याछन्, दुई चारजना फेरि यतातिर पुरा विरक्त लाएर हेरेर बसेका छन् क्या। यसरी हेर कसैले निकालेर खान दियो।
हजुर ए अँ कोही फेरि राम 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 मूर्ति उम्रे जस्तो उम्रेर बसेका छन् हौ। यता हेर्नुहोस् म्याडम, तपाईँको खुबसुरत चेहरा देखाइदिनुहोस्।
आज केटीहरूलाई डरे।
चाउमिन लिनुहोस्, चाउमिन चाउमिन।
खोजिरहेको छ के रे, म यता चाउमिन भस्काएको भस्काइ छु। अरूले तिजमा दर खान्छन्, अरूले होइन केटीहरूले खान्छन्, हामी चाहिँ चाउमिन खाएर मनाउँछौँ। ल्याम्म ल्याम्म चप्प चप्प। के भन्छ चाउमिन मात्रै खाएको छैन है, खिर पनि खाँदैछु, सबैले नै खाँदैछन्। बाँकी ग्रुपले यता बसेर खाइरहन्। अब अहिले म खाएर भएपछि भिडियो खिच्न जान्छु। सोल्टीले यहाँ टक्क लाएर पखेटा खाँदै तिज मनाउँदै हुनुहुन्छ। पखेटे तिज हो यो होइन। उतातिर फेरि उपी उपी दिँदै हुनुहुन्छ, यतातिर अलि मजाले लुस्नुहोस्, एउटा त लुसेको नि फोटो दिनु पऱ्यो। ल टक्क लाएर चिसोसँग आमामामा। ल हेर तिज लेडिजलाई लाओस् नलाओस्, यो हामीलाई चाहिँ लगाइरहेको छ है गाइस, हामीलाई चाहिँ तिज लगाइरहेको छ।
हाम्रो चाहिँ लाग्यो।
अब यो लेडिजको त नाम मात्रै हो, खानालाई चाहिँ हामीले बाहना खोजेर दिइरहेको थियौँ होइन। टक्क लाएर चाहिँ खाना पाइएको छ। मौसम पनि होइन बाहिर जस्तो त्यस्तो गर्मी छैन, किन भन्दा अलिकति यतातिर अलिकति हावाहरू पनि चलिरहेको छ, सी साइड भएर पनि होला अलिकति राम्रै छ वातावरण पनि माहौल। यो चाहिँ मुश्रिफ पार्क भन्छ होइन, यो चाहिँ मुश्रिफ डिस्ट्रिक्ट पर्छ यहाँ दुबईको। यहाँ ठुलो पार्क छ, उता टुँडादेखि यता टुँडासम्म छ है। अनि यो बन्दै पनि छ, बनी पनि भएको छ। यहाँ घुम्न बजाउन यसरी नाच्न खान रमाइलो गर्न चाहिँ मजाले पाइन्छ। तपाईँहरू पनि आउनु होला, एकदम राम्रो रमाइलो सुनसान तपाईँहरूलाई होइन टक्क लाएर बसेर बिना डिस्टर्बको खान चाहनुहुन्छ भने यहाँ आउँदा पनि बेस्ट हुन्छ। ल हेर मुन्जे भनेको यस्तो हुनुपर्छ। हेर म के गर्न लागेन भने त ल हेर तिज त यता बिराललाई पो लागेछ त नि। औ माइलो तेरो घर कहाँ हो र? ल हेर अझै पुरै पानीको व्यवस्था सुद्धा खाने, नभाग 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 खा यत्रो हेर यसले तिज मना। ल उता गएर चाक पो देखाइदियो त यार। खाने पिउनेको कामहरू खाएकै छौँ होइन। अब मैले पनि खाएँ, धेरै नै खाएँ, खिरसिर खाएँ, चाउमिनहरू खाएँ। अब बाँकी चिकनहरू अब के भन्छ अरे सलादहरू पनि छ हाम्रो त्यहाँ माथि देख्न सक्नुहुन्छ, माथि नाच्दै पनि हुनुहुन्छ। म चाहिँ यहाँ तलतिर यसो सट्ट हावा खाएर। कृपया होइन साथीहरू जति पनि यहाँ नयाँ मान्छेले भ्लग हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले तिज कसरी मनाउनु भयो, कहाँ गएर मनाउनु भयो, दुबईमा कस्तो भयो तपाईँको तिज, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला गाइज। माया गर्नु होला, सपोर्ट गर्नु होला है, गर्नुहोस् है। ठोक्नु मन लागेन सब्सक्राइब, खोजी खोजी भएन गरिदिनु। हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई होइन म यस्तो देखाउँछु कि अब यत्रो ठुलो पब्लिक पार्कको टोयलेट पनि दुबईमा सिस्टम भनेको यस्तो हुन्छ। हेर्नुहोस् मान्छेहरू सक्षम पढे लेखेको भयो भने कति सफा क्लिन होइन त। आमामामा यस्तो हुन्छ कि यहीँ बसेर दाल र भात घस्याङ घस्याङ खाइदिउँ। नेपालमा भएर पब्लिक टोयलेट हुन्थ्यो नि, त्यसका बाजे भित्र आउन सकिन्थेन। महँगो बसाएको छ टोयलेट पनि हेरौँ त ल। ए साथीहरू यस्तो हुन्छ क्या सिस्टम भनेको। ए खानेपानी यता पछाडि फिल्टर राखेको छ, फिल्टर टक्क हेर्नु यहाँ चिसो पानी यसरी दबाउँदाखेरि चिसो, मुख धुन्थेँ दबाइँदैन म खान्छु।
खाने हो कि अघि माथि बोतलमा
अरे बिचको तरिकाले खाइयो हेर त त
मलाई नि कस्तो चिसो दिएर खानु मन लाग्छ।
यस्तो हुन्छ चिसो पानी।
खाने पानी हो र यो? यो तिनवटा चाहिँ किन बनाएको?
खाने पानी हो, यहाँ पछाडि फिल्टर छ।
गरम ए यो हट होला।
सबै चिसो न कुल नर्मल।
यो म पनि खान्छु।
ल खा पानी। ल हेर्नुहोस् गाइस, नेपालमा भए कुनचोटि बाला यो धारै गायब हुन्थ्यो यहाँ।
कस्तो चिसो।
एक रात हालेर हिँड्यो भने अर्को रात पनि धारा खोज्न जानु पर्थ्यो, पानीको त कुरै जोड्दिनँ। त्यस्तो हुन्छ क्या सिस्टम भने सिस्टम हुन्छ। अब यहाँ
ल छिटो
ल यहाँ अब चाक हल्लाउने प्रतियोगिता हुँदैछ, चाकै हल्लाउँदैन सक्दैन अनि यिनीहरूले कस्तो लाग्छ।
छिटो ल्याऊ छिटो। होइन हौ, यस्तो वरिपरि अनि बिचमा यसरी अर्को नाच्छ क्या।
हाम्रो चाहिँ यहाँ टिकटक सुट भइरहेको छ गाइस होइन। अब यहाँ जति छ हल्लाउनुहोस् भनिरहेको छु होइन, यहाँ सब हल्लाउनलाई रेडी हुनुहुन्छ, म खिच्नलाई रेडी छु, तर पनि यहाँ केही मिलिरहेको छैन। यहाँ हल्लाउन नजाने तनाव छ, हल्लाउन नजाने सबजना ल है छिटो रेडी है गाइस, रेडी हुनुपर्छ। हो त्यसरी पनि हल्लाउँदा हुन्छ, पुरा टाङ उठाइ उठाइ हल्लाउँदा नि हुन्छ क्या बिच बिचमा।
ल यस्तो
हामी यहाँ छ, तपाईँ हाल्नु त ल,
ए यार मलाई साडी ल्याऊ म हल्लाउँछु, रिस उठ्ने। यता तिलरी सिलरी लगाइसके, यत्रो महँगो तिलरी लगाइसके यार, हल्लाउनै जान्दैन ल। यहाँ चाहिँ टिकटक सुट गर्न लाग्यो, सुट गर्दा गर्दै ल यहाँ सिक, यहाँ सिक, यहाँ हेर, यहाँ हेर, ल एकचोटि म्युजिक बन्द नि त, एकछिन एकछिन, यहाँ हेर, यहाँ हेर, हो यसरी, हल्लाउने, एकचोटि हल्लाइदिनु, हल्लाएर देखाउनु, यसरी यसरी हल्लाउने हो, यसरी यसरी। ल हल्लाउने कसरी, उहाँ हेर्नु, हल्लाउने हो के, हल्लाउने हो,
आउँदैन त नि।
थाक्यो यो हल्लाउने हो कि। त्यहाँ आएर तपाईँहरू त नहल्लिँदैन, अलिकति कस्तो करस हुनुभएको छ। हतार हतार हल्लाउने, यहाँ ल हल्लाम हल्लाम, ओ हे यसरी हल्लाउने हो। ल थु हल्ला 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 हल्ली हल्ला भएन, हो हल्लाउनु जान्न पर्यो क्या यसरी। हामी दिउँसो आएको थियौँ कि घाम लागेको थियो कि, अहिले त पुरा अँधेरो भइसक्यो।
के गर्ने अब जाने हो?
एकछिन एकछिन, तपाईँलाई टिकटक बनाउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ मलाई तिज पनि।
तिज कस्तो लाग्यो आफ्नो मान्छेसँग तिज मनाउनु पाउँदा?
आफ्नो मान्छेसँग चिज बनाउँदा मलाई कति रमाइलो लाग्यो।
हेर मस्किएको भेनालाई देखेर नि। तपाईँलाई कस्तो लागिरहेछ तिज विशेष?
मलाई एकदम ठिक,
तपाईँलाई
एकदम।
ए उता सोधे।
दाजु, तपाईँलाई दुइटालाई सोधे, तपाईँ दुईजना कन्फ्युज हुनुभयो।
ए त्यसो भए त मैले त के भन्नु यार, मलाई त कस्तो लाग्नु र भाइ बहिनीहरूसँग आइया छ, दिदी बहिनीहरू मजाले तिजमा रमाएका छन्, त्यही नै सबैभन्दा ठुलो कुरो।
हो, परदेश भए पनि रमाइलो किसिमले हामीले तिज मनाएको छ गाइस। तपाईँहरू कस्तो गरेर तिज मनाउनु भयो फेरि कृपया कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यता रमाइलो हुँदैछ, हाम्रो दाजु पनि बहुत परबाट आउनु भएको छ, यतातिर टिकटक चलिरहेको छ, डान्स गर्ने ग्रुपहरू यता डान्स गरिरहेको छ। यो हाम्रो पार्क रमाइलो। ल तपाईँलाई तिज कस्तो लाग्यो?
राम्रो लाग्यो, धेरै राम्रो।
राम्रो मात्रै?
Special, so special, too much happy, happy, एकदमै सो ह्याप्पी, धेरै खुसी।
तपाईँलाई कस्तो लाग्यो? आफ्नो मान्छेसँग Teej विदेशमा मनाउन पाउँदा कस्तो लाग्दो रहेछ? नेपाली बोल्नुहोस्। तपाईँलाई ए दाजु तपाईँ त केही बोलिनँ म। तपाईँलाई कस्तो लाग्यो?
ओ भाइ म त एकदम ठिक लाग्यो बिन्दास।
बस बस। तपाईँलाई
एकदम रमाइलो, खुसी, ह्याप्पी।
हो? तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो।
किन मस्किएको यसरी? बेनाले हेर्दैन? तपाईँलाई कस्तो लाग्यो?
एकदम पर्फेक्ट छ। आज दाजुभाइहरूसँग दिदीहरूसँग भेट गर्न पाइयो होइन।
तर यो त महिलाको तिज भन्छन् के अरे, वर्षैभरि पनि यी महिलाको गाली पनि हामीले सुन्ने, यिनीहरूकै मात्रै चाडबाड आउँछन्, हाम्रा आउँदैनन्।
महिलाको तिज अब यसो हामीले सुन्ने आउँछन् बस, हामी कुर्ने हेर्ने बस्ने सुन्ने हो।
एउटा पुरुष दिन राख्नुपर्छ, नेपाल सरकारले एउटा पुरुष डे राख्नुपर्छ। तपाईँलाई कस्तो लाग्यो म्याडम?
मलाई त मजा लाग्यो, मजा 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 उफ्रिनु पाइयो त्यही।
किन आफ्नै बुढीले मजा लाग्यो भनेपछि गाह्रो पर्दो रहेछ। तपाईँलाई कस्तो लाग्यो तिज? तपाईँ रुँदै हुनुहुन्छ बुढालाई सम्झेर?
ओ मलाई पनि एउटा यसो
के गर्नु, बुढालाई सम्झिनु पर्यो नि तिजमा भिडियो बनाउने मान्छे नपाएर।
आए छोडेर गए यो कलिलै उमेरमा, के गर्ने आज बुढाको अब जल खाएर चाहिँ सुरुवात के अरे व्रत तोडाउँ भने छैन होइन। यो तपाईँको पीडा बोलेको मैले।
यस यस।
हजुर। अब यो कस्तो हुन्छ भने होइन, नेपाल छँदा मात्रै हो विदेश विदेश भन्ने होइन, विदेश आइसकेपछि दुःख पीडा त्यो होइन, कामको छुट्टै प्रेसर, अनि त्यो काममा मान्छेहरूको छुट्टै प्रेसर, अनि त्यसपछि त्यहाँबाट घर सम्झिँदाको त्यस्तै प्रेसर, कस्तो हुन्छ भने होइन, नेपाल हुँदा मात्रै कि विदेश विदेश भन्ने त्यही पनि होइन। अब कहिलेकाहीँ परदेशमा रहेर पनि रमाइलो गर्नुपर्छ, चाडबाडहरू मनाउनुपर्छ, के गर्नु होइन, काम छँदैछ, दुःख पीडा छँदैछ होइन, आफ्नो ठाउँमा छ, तर त्यसलाई पनि स्थिति थाती राखेर होइन, कहिलेकाहीँ अब यसो मुड फ्रेस गर्नलाई पनि कहिलेकाहीँ यसो रङ्ग रमाइलो गर्नुपर्छ होइन। साथीहरू तपाईँहरू पनि होइन, के कसरी तिजहरू मनाउनु भयो, के कसरी विदेशमा चाडबाडहरू मनाउनुहुन्छ, कृपया कमेन्ट गर्नु होला होइन। यस्तै छ यी परदेशको पीडा होइन, दुःख छ। यहाँ हाम्रो दिदीबहिनीहरू नाचिरहेको छ नि त होइन, म यहाँ खेर आइरहेको छु, यहाँ हाम्रो दिदीबहिनीहरू नाचिरहेको छ। अनि यहाँ चाहिँ कस्तो हुने रहेछ नि, बेलुका पख मान्छेहरू धेरै धेरै आउँदो रहेछ क्या। उतातिर हेर्नुहोस् होइन, यतातिर हेर्नुहोस् मान्छेहरू छ होइन। यिनीहरूले चाहिँ होइन नेपाली गीत बुझ्दैन नि त, के गरे होला, केमा नाच्यो होला भन्दै होइन, यहाँ नाचेको परपरबाट हेरिरहेछन् के, अचम्म लाग्दो। अचम्म यिनीहरूलाई लाग्यो होला, मलाई होइन। ल साथीहरू, रात पनि परिसक्यो, अब यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अरू पनि भ्लग आउँदै गर्छ, किप वाचिङ किप सपोर्टिङ है, सबैजनाले माया गरिदिनु होला। म दुबईका विभिन्न ठाउँहरूमा घुमेर दुबईका विभिन्न इभेन्टहरू खिचेर तपाईँहरू सामु ल्याउनेछु। तपाईँहरू छुटे पनि होइन, तपाईँहरूलाई म छुटाउने छैन। यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्टिन्छु। दर्शन नमस्ते साथी।
ह्याप्पी।